Nice, very very nice.
Lovely.
भयो।
काउ डाँडा गाइस, काउ डाँडा। मिस रूपाले सामान पठाएर रहेछ नि घुम्न। मुला, आम्मामा यत्रो ठुलो मुला गाइस। कस्तो लाग्यो दुधो थर्मस, राम्रो ह? यो मेन गरिदियो त, यो मेन मुखले भन न, खोइ त यो मेन भनेर। त्यो ठुलो रहेछ त्यहाँ, मसल बिल्डअपतिर के यहाँ ल मोमो
स्टप भयो।
हर्सको प्रो सिरिज है। ओइ सङ्गीतकार, ओहो हो हो के गर्न लागेछ हाम्रो लाउरे दाइले?
घरमा
घरमा नेपाली बोली त फेरि त्यही हो क्या, घरमा घरमा छ गाइस, घरमा।
सरी, त्यो पनि ल्याऊ, त्यो सानो बट्टा छ नि त्यो तल प्लास्टिकभित्र
यसलाई भन्छ ड्रिलिङ मसिन।
तल्लो घरमा ह्यामर देखेन, प्लग हो, रातो त प्लग हो नि त,
ओह
के ल्याउने?
डल्लो छ नि यत्रो यत्रो टक्क परेको।
ओहो हो हो ओहो हो हो, ओ my God, यो चाहिँ छुपा ट्यालेन्ट हो ब्रोको। गाइज, छुपा talent. Oh my god, look this drilling machine.
ल त्यहाँ On छ क्या, त्यहाँ थिच्यो भने तेरो सेफ्टी गर्नुपर्छ, तेरो चाहिँ अनि अन्छ भन्दैछु।
This is on. आम्बो, यो रातो रातो इट्टाको उस आयो रहेछ, भित्र छिरी गइरहेछ गाइज। भाउजू काममा व्यस्त हुनुहुन्छ यता। आज त के हो, सबैजना आफ्नो आफ्नो काममा व्यस्त रहेछ त guys, busy.
Busy, you know, three people busy today.
Screw driver है गाइज, त्यो चाहिँ, त्यसलाई चाहिँ स्क्रु ड्राइभर भन्छ, कसैलाई थाहा छैन भने मैले भनिदिएँ है। Screw driver with hammer. आहा, engineer has arrived. यो क्या मजाको है यो उस, के भन्छ भऱ्याङ, नेपालीमा भऱ्याङ भनिन्छ क्या रे। आम्बो, ल चाहिँ त्यसरी टाइट गर्न पर्छ हामीले, यस्तो पाराले।
खै घडी त त्यहाँ घडी घडी हो, त्यही पल्टेको, तेरो उत्तानो पल्टेछ त्यही।
यो दिन कहाँ छ घडी गाइज,
ए आमा, घडी देखेन यसले, के गरौँ म?
कहाँ छ घडी यहाँ?
सेतो घोको।
ए यो यो म काटिदिन्छु यो भाग। लाउनु गाइज घडी। The white घडी। ओ ट्याक्क म्याचिङ भइरहेछ भित्तासँग। घडीमा the white घडी।
Ooh, my lovely घडी।
तर किन र यतातिर टाँगेको, अर्को ठाउँ पाएन कतै राम्रो?
त्यो चाहिँ सिटिङ रुमबाट पनि देख्छ, किचनबाट पनि देख्छ।
एक तीर से दो निशान भनेर थाहा छैन।
एक तिस। हजुरको घडी के भयो त बाहिरको त्यो हरियो घडी?
घडी
टिमो
त्यसले ब्याट्री खोजेको छ।
टिमो त्यस्तो चिप घडी।
It's not cheap.
It is cheap.
ओहो हो, ल राम्रो देखेछ guys, nice,
Done
Lovely.
very very nice.
भयो।
Thanks.
Adjust test
त्यसको timing कति बजे टाइमिङ मिल्यो?
Very lucky. Well done. How much?
How much for it?
50 bucks.
80 box रे, धेरै महँगो होइन यो?
यति महँगो त्यसै हुन्छ नि, किन भन्न,
Why?
के हो त्यस्तो? कहाँबाट किने तपाईँले यस्तो?
यहाँ नेपाली पाउँछ क्या, नेपाली
Oh my God, are you
This is Nepal. This is Nepal.
Made in Nepal.
त्यो machine त होइन नि नेपाल,
Oh
This is Nepal. All Nepal.
त्यो पनि नेपालको हो
सो
कुन के वहाँबाट ल्याएको?
यो मेसिन।
यत्तिकै भनेको नेपालको। ल oh my god, God is ready. टाक टाक टाक, टाइमर पनि सेट भइसकेको रहेछ। सो 2:30 बज्यो।
भात भुटेर खाने हो,
No, I am not hungry. पेट डुम्मै छ मेरो। Thank you so much for asking.
भात भुटेर खाने हो।
भयो, त्यहीले म मोटाउँछु यहाँ यसरी बसिरह्यो भने।
उबर लाउने काम कसको?
मेरो म लगाइदिन्छु। I will do that work.
कहाँ भयो र उबर?
कहाँ लाग्यो?
Hoover त्यहाँ छ गाइज, म हुबर लाउँछु है यो।
ए त्यहाँ।
ल त गाइज, हामीले हुबरको लागि त्यता जोइन गरिसक्यौँ होइन। This is the button.
अहिले त लाएर पनि भ्याइसक्थ्यो,
सुरु भयो फेरि यार, यहाँ छ पुरा मैलो।
लाएर पनि भ्याइसक्थ्यो। दुख्छ है, दुख्छ।
So quick.
आइया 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 दुख्छ।
के हो यार?
आइया त्यहाँ सर तान तान, अझै यतासम्म तान, अझै यसो तान। अब त्यहीँ देखेको छैन, ऊ त्यो लगाउनेमा हेर, ऊ त्यो कालो खुट्टामा हेर। अब खुट्टै भन्नु पऱ्यो नि।
यहाँ
त्यो माथि
यहाँ
कहाँ कहाँ अडिन्छ र धुलो भन्ने कुरा। त्यो माथि
यहाँ
त्यो माथि अब पुस्ने कुरा त्यस्तै हो, त्यसले तान्ने हो यसको ह्यान्डल।
यसको माथि त छैन होला नि गाइज।
अब ल भयो, ल भयो, ल भयो। धुलो कहाँ अड्छ है?
जस्ट अलिकति
ल
यहाँ पनि चाहिँ
ल भयो, यहाँ त यसले पुस्ने हो। ल भयो।
thank you so much guys. ल धेरै धेरै धन्यवाद तपाईँ हजुरलाई। ल हामीहरू चाहिँ यसो सामान पठाइ लिन आएको थियो है। काउँ डाँडा गाइज, काउँ डाँडा माथि। आमामामा मिस रूपाले सामान पठाएर चाहिँ लिन आएको। ल मुला, आमामा यत्रो ठुलो मुला गाइज,
कोही कोही हुँदैन आउने जाने।
बिग, कति ठुलो है मुला।
के गर्नु यत्रो बिउता ल्यायो रहेछ रूपाले।
ए त्यो चाहिन्छ। ओहो यस्तोमा पो हालेको रहेछ, आँटा भ्याइ रहेछ गाइज, अहिले भुसमा हालेर रहेछ। अस्ति नै आँटामा पठाइदिएको थियो अरे। कस्तो लाग्यो दुधो थर्मस, राम्रो ह?
राम्रै होला नि खोइ, अब इस्तेमाल गरेको छैन के अरे, ठिकै त होला।
गाउँ साउँ जाँदा चिया हालेर लिएर गए पनि हुन्छ, बाटोमा रप रप गर्दै। सो यो गाइज चिउनाले अस्तिको भ्लग हेऱ्यो कि हेरेन? आऊ यता बुम गर्न आऊ न त, चाँडै आऊ ल, फेरि हेर्ने। बुम ल 1 2 कम फास्ट, चाँडै आऊ। 3 4 आऊ चाँडै आऊ, चाँडै चाँडै। 5 ल बुम। यो म्यान गरिदेऊ त, यो म्यान मुखले भन न, खोइ त यो म्यान भनेको। ओ म्यान, आफ्नो नाम पनि युनालाई त उना भन्दो रहेछ त। अनि युना, तिम्रो नाम के हो?
गुरुङ पनि भन्दो रहेछ यो, गुरुङ पनि भनेछ।
भुन्टी गुरुङ पनि भन्ने छैन। तिम्रो नाम के रे? गुनुङ रे। अघि नै त गुरुङै भन्थ्यो त, फेरि भन त तिम्रो नाम के हो?
यो गुरुङ भन्नु
बुम, खोइ बुम बुम। चिउना यता बुम गरिदेऊ ल।
आफ्नै सुरमा
1 2 3
उता बुम गर रे।
अब यता बुम गर्न, बुम। यो म्यान गरिदेऊ अब, यो म्यान। घुम्देऊ न फनान्न गरेर, फनान्न ल। एमएमएमएमएम लङजुङबाट पठाइदिएको रे यो गोबी, कति ठुलो हो यार। डेन्जर ठुलो रहेछ त यार। यो खेतमा मतलब बारीमै उम्रेको भाउजूहरूको, डेन्जर ठुलो रहेछ त है, कति ठुलो हो यार, खतरा छ त यार। सो यो भर्खरै भात सात खाइगएको हामीहरूले चाहिँ है।
ओह चट्ट पाराले।
The next day.
ल good morning guys, once again I'm in gym. ओहो ब्रदर त साइकल पो आज त। Hello good morning my brother.
Morning morning morning.
Yo ल गाइस ठिक छ। ओ भाउजू already in treadmill. Good morning भाउजू, गुड मर्निङ। सही हो। ल गाइस अब चट्ट लगाएर म पनि हल्का भाग्छु है त यो। Okay guys, so stretching is over. अब चाहिँ हल्का मसल बिल्डअपतिर लागौँ होला है त।
यसले मात्रै यहाँ अडेस लाउने क्या।
सही प्रेसर पर्दो रहेछ गाइस आर्म्समा।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यस्तो
सिधा सिधा त्यसरी हुन्छ नि, त्यसरी के हो मोस्ट होइन।
बडा मुस्किलले लास्ट सेट छ अब। लौ त गाइस सोल्टी आजको चाहिँ जिम कम्प्लिट भएको अवस्था। अब हामी निस्किन लाग्यो यहाँदेखि चाहिँ है। धेरै रमाइलो भयो आज चाहिँ। यो म्यान गरिदेऊ त, यो म्यान। अब यता बुम गरिदेऊ, बुम। हेलो गरिदेऊ, हेलो। र सलाम गरिदेऊ त, सलाम राम्रोसँग गर न, सलाम। भुन्टे गुड मर्निङ भनिदेऊ, काका भनिदेऊ त, बाबा भनिदेऊ त। अनि के भन्छ अरे, अनि जाजा भनिदेऊ त। ए सही हो सही। ल गाइस हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको host and the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha Rocks you man. So guys हामी चाहिँ जिम सिम गरेर आइपुग्यो होइन। अब हल्का खाजासाजा खाएर फ्रेस फ्रेस भएर हामीहरू जान्छौँ ट्राउटतिर। आज चाहिँ हाम्रो ट्राउटको भ्लग हुनेवाला छ है। यो म्यान, यो म्यान, बुम बुम। के जुत्ता हो? जुत्ता ललिपप खाने हो? हाँ पखामा खोलिदिन्छु है चट्ट पाराले। हाम्रो भुन्टे राजा हिरो फेरि ट्याक्क टेबलमै हो क्या गाइस बस्ने यसरी है, गणेश पोजिसनमा। ओहो आमामा सोल्टीले त भिजाइसक्यो रहेछ नि त, पुरो मुखमा हालिहाली गिलो पारिसक्यो रहेछ यहाँ। ल बाबा भनिदेऊ,
Baba,
very good. काका भनिदेऊ,
Kaka,
अरू के भन्छ रे यसले? जाजा भनिदेऊ,
Dada,
by by भन,
Baba,
आऊ भन, आऊ भन,
वाओ भन्दै।
Why,
wow भनिदेऊ त।
why, why,
ओहो वाओ भन न, वाओ भन,
K.
Wow भन। हेर्दै हेर्दै यति ठुलो भयो यो। अब यसको 2 इयर्सको बर्थडे पनि आउँदैछ गाइस होइन।
हाम्रो नानी गुरुङको बर्थडे 15मा, यसको चाहिँ 22मा होइन र? 22मा। आमामा, डबल डिजिट। ओहो हो, तिमीले त यहाँ खत्तमै पारेको रहेछ नि त, यत्तिको यत्तिको खाइ खाइ पुरा यहाँ टाँसेको। ओहो हो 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 हो, सोल्टी लालिपप खाने तिमी, लालिपप। ल वाउ गरिदियो, वाउ गर। चिपचिप भयो हातै, हात चिपचिप भयो, चिपचिप। आऊ तल, आऊ तल, तल बसेर खाने लोड्छ फेरि। ल जाऊ उता, उता टिभी हेर्दै खाऊ, उता बस। ओके सो यहाँ चाहिँ परोठा छ गाइस, आलु परोठा चट्टा पाराले आलु परोठा खाइन्छ। यो मुला पनि हाम्रो भाउजूको मामा घरदेखि लिएर आएको रे गाइस है। लङजुङको मुला, लङजुङको बन्दाकोपी कति ठुलो छ त्यो बन्दाकोपी यार। आमा सही हो। के अरे भाउजूको माइतदेखि, भुन्टेको मामा घरदेखि भन्न खोजेको मैले खास। यो मेन let's it. कति रेङ्गो बाबा कि? ओहो पल्टनको ड्रेस लगाएको त आज त, पार्टी ड्रेस के छ पल्टनको आज?
भोलि मेला हो कि मेलामा हेर्न।
ओहो ल गाइस म चाहिँ रेडी भइसकेको छु, अब म चाहिँ निस्केको है त यो। ल म गयो, बाई बाई टाटा।
पेनलाई चाहिँ किन?
ए ल ल ल त हामीहरू चाहिँ ट्राउट फार्मतिर गइदियो है। यता माइजू हुनुहुन्छ, भाउजूको मम। माइजू नमस्कार, स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
नमस्ते बाबु, नमस्ते सबैलाई।
उतातिर मामा हुनुहुन्छ, मामा नमस्ते।
नमस्ते।
ल स्वागत छ मेरो च्यानलमा है।
ल thank you.
ल आज हाम्रो भाउजूको फ्यामिली, हाम्रो ब्रदरको मामा माइजूहरूसँग हामीहरू जाँदैछौँ ट्राउटतिर है। अनि हेरौँ के कसो हुन्छ, कतिको रमाइलो हुन्छ आज।
कस्तो राम्रो भयो कि
लौ त गाइस हामीहरू त गण्डकी फार्मतिर आइपुग्यो वान्स अगेन। म चाहिँ अस्ति पनि आएको थियो, आज फेरि आएको छौँ यहाँ हाम्रो भाउजूको फ्यामिलीसँग है। सबैजना अगाडि हिँड्दैछ, कोही पछाडि हिँड्दैछ। मलाई चाहिँ हल्का सरम लाग्छ होला, त्यही भएर म उहाँहरूको चाहिँ के गर्नु खिच्दैन। ल चट्ट पाराले यहाँ चाहिँ झन्डा झन्डा छ, झन्डाहरू है। Gandaki farm, Gandaki trout farm भनेर लेखेको छ त्यहाँ।
साँच्चै त यहीँबाट सुरु हुन्छ नि त नि। फर्स्ट टाइम हो सबैको फर्स्ट टाइम हो।
माछा माछा आमामामामामा।
खोलामा पो छोडिदिँदो रहेछ है।
बनाएको नि यो त
माइजू फर्स्ट टाइम आउनुभएको र तपाईँ यता ट्राउटतिर?
म त देखेको थिइनँ नि बाबु, त्यही भएर जान्न जान्न भनेको कि।
ए हो, रमाइलो लाग्यो होला। मामाको पनि पहिलोचोटि होला है मामा।
चौकी ल्याइदियो ल।
हजुर एकदम पहिलोचोटि हो बाबु।
एकदम
आमै आमै
यस्तो छ माछा यहाँ।
युट्युबमा हेर्दै बस्दै गर्थेँ कि।
ए हजुर,
को देव गुरुङले के अरे इन्द्रेणीमा बताउँथ्यो मेरो ट्राउ छ माछा छ भनेर।
ए हजुर।
हेर्न माछै भिन्दै हुने रहेछ नि त। हेर कस्तो कस्तो हेर्न त्यसको ढाडी रिङ्गी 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 परेको।
चिसो पानी मात्रै चाहिन्छ अरे के।
खतरा छ माछा।
है अब हेर्न भुलु भुलु उफ्रिएको।
ल माछै माछा छ।
लु हिँड उता जाऊँ।
ओके सो हाम्रो मामा माइजूहरूको चाहिँ पहिलोचोटि रहेछ, अनि उहाँहरूलाई त रमाइलो लागिरहेछ। म त थर्ड टाइम हो गाइस यता म है।
यता माछा हेर्ने हो।
हो हो हो, हाम्रो ज्वाइँ साहब अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। So you after 6-7 years brother, हाम्रो दाइ चाहिँ 6-7 सालपछि आउँदै हुनुहुन्छ, आएको रहेछ यतातिर। आमामामा सही हो। अहो चट्ट पाराले है, सानो झरना, झरझर झरझर झरना। आमामामा गिम्बलमा भ्लग गर्दैछु गाइस मैले, यस्तो दामी म हिँड्दा हल्लिरहेछु नि, तर फुटेज चाहिँ हल्ले होइन कि, क्या स्मुथ आइरहेछ कि भिडियो। यति हेर्नु त यहाँ पनि उही यसरी सर पाराले। सही हो गाइज ब्रदर।
बाटो यहीँ ठिक छ होला।
सबै अट्छ होला यहाँ। त्यो चाहिँ अलि धेरै अस्ति नै हामी त्यहाँ बसेको थियो हाम्रो माइजूहरूसँग आउने बेला। बबाल छ सिन, बबाल छ गाइज।
अब मान्छे भेट्न आएको
7 इयर्स पछि के चेन्जेस देख्नुभयो?
चेन्जेस छ यो टेबलहरू
पिङहरू या त्यो पेर्के पिङ पनि थियो र पहिला?
लेफ्ट ह्यान्ड साइडको त्यो थियो
ए हो, भनेपछि पहिल्यैदेखि रहेछ त्यहाँ।
त्यो थियो।
सही हो।
के हामी कतिजना 10-11 जना छ होला, 11 जना हुनुहुन्छ।
ओहो चट्ट पाराले। ल त गाइज यस्तो छ यहाँ चाहिँ सही पाराले गण्डकी ट्राउट भनेर लेखेको छ है रेस्टुरेन्टमा चाहिँ। सही हो। यहाँ चाहिँ यस्तो छ। हाम्रो सुमित्रा साली र मैले चाहिँ यहाँ टिकटक भिडियो पनि बनाएको थियो है। यस्तो दामी छ क्या ठाउँ, सरल पाराले यस्तो मजाको छ। ओ त्यतातिर फेरि मस्त बबाल छ सिन। ओ माइजूहरू त पुरा आनन्दले माछा हेर्दै आउँदै हुनुहुन्छ। 360 भ्यू, ट्राउटको 360 भ्यू, मस्त पार्क पनि छ है। आनन्दले घाम ताप्दै बस्न सक्नुहुन्छ जाडोको बेला। ल त गाइज यही हो ट्राउट, गण्डकी ट्राउट। आहो बवाल छ गाइज, भ्यू बवाल छ। उतातिर ग्रुप पनि आउनु भयो रहेछ है, कताको ग्रुप टोली हो। पानी सफा गर्दै रहेछ, यता पानी सफा गर्दैछ। ल गाइज ओर्डर सोर्डर दियो के अरे होइन, हामीहरूले चाहिँ चट्ट पाराले यसो माछा खिच्न जाऊँ भनेर कि है। ओ खतरा छ नि त फेरि बाटो त यहाँ बबाल, यस्तो बाटो हिँड्न पर्छ, यस्तो बाटो गाइज, यस्तो यस्तो बाटो खतरा छ है। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, बवाल छ है, एकदम खतरा। हामीहरू चाहिँ यताबाट यसरी हिँड्दा हिँड्दा माथि पनि जान सक्छौँ है। ओइ होइ होइ ओइ होइ होइ होइ, डर लाग्ने ठाउँ छ यार। अप अप यस्तो गरेर यहाँतिर पनि छ अझै ठुलो ठाउँ। मामा त्यता गफा गर्दै हुनुहुन्छ यहाँतिर है। उता माछाको मोमो खाइदिउँ भनेर है, हल्का ट्राई गरिदिउँ आज माछाको मोमो कस्तो हुन्छ भनेर। त्यहाँ देशा के अरे उता पनि लेखेको छ गण्डकी ट्राउट फार्म भनेर है। चट्ट पाराले। ओ कति धेरै छ माछा त यहाँ। ओहो बबाल छ, डाँडा काँडा माछाहरू कति धेरै हो गाइस, खतरा। सही हो गाइस, खतरा आछ यहाँ भ्यू, बबाल आछ। ल गाइस आज यहाँ भाउजूको फ्यामिलीसँग है हल्का रमाइलो गर्दैछौँ। Nice. This is fish momo है, सबैजना खाँदै हुनुहुन्छ यो चाहिँ। चम्चा कता छ brother? Sorry, my bad, my bad.
ब्रदरको प्लेटमा तिन तिनवटा चम्चा किन छ?
किन छ अरे?
या के खानालाई?
खानालाई। जे जे भोज्छ त्यही त्यही खानालाई।
यतिको कस्तो घुमाउँछ क्या फेरि कुरा।
भनेपछि टेक गर्ने क्या यो चिकन
ल यो एउटा काँटा चाहिँ अब ट्राउटकोमा आएपछि यो फिस मोमोको लागि, यो चिकन मोमोको लागि, यो भेज मोमोको लागि, यो फिसको लागि,
ल इन्जोय इन्जोय। ए त्यो चम्चा चाहिँ खतरा थियो लास्टको चाहिँ।
यो फिसको लागि भरे यो चाहिँ भेँडोको लागि।
सही हो गाइज। कस्तो भयो त माइजू, मिठो भइरहेछ?
युकेमा के बाबा नम्बरीहरू ड्युटी गर्दैछ
हजुर
एकदम नाइस भयो बाबु।
नि त, यहाँ
ल ल माइजू इन्जोय गर्नु होला।
भ्लग हेरेर दाँत कुटेर नेपाल आम आम भइसक्यो यार भनेर।
भेरी भेरी इन्जोय अनि भेरी भेरी नाइस।
ल हाम्रो माइजूलाई धेरै रमाइलो लागिरहेछ है।
मान्छेले
ल ओहो अगाइले
त्यो उताको मोमोको हो नि त।
मैले तिमीले कमेन्ट हान्नु पर्दैन सासु ससुराको अगाडि, उसलाई खानुको बाहनाले मलाई पनि खुलाएको भनेर।
तिनवटा चम्चा तिनवटा चटनी
सासु ससुरा कहिले भेट्नु भएको सासु ससुरा होइन है, बाबुआमा भन्दा नि धेरै उ भइसक्यो होइन,
हो। हजुर किन लजाउनु भएको होला है?
लजाउन बिचरा।
बाबाले पुरा हड्डी छुट्टाएर,
उता कराउँदैछ कुखुरा।
बाबाले हाम्रो बाबाले पुरा हड्डी छुट्टाएर
हो डम्मै भयो गाइज।
अब ऊ खाने मान्छे नल्याएर मैले के
किन नल्याएको बाबा?
फिस मोमो चाहिँ मिठो रहेछ, ट्राई गर्नु होला तपाईँहरू यता आउँदै हुनुहुन्छ भने फिस मोमो ट्राई गर्नु
उसले लोकल खान्न नि यहाँको। खानु
खान्न बाबु नखा।
होला है। ओहो पेट डुम्मा भयो त गाइज।
अब सबैलाई पठाएर मै मात्रै खाएर बस्छु।
को खाने भात? को खाने भातहरू?
हुन्छ हुन्छ हुन्छ। अहिले खान्छ। खानु नानी माछा दाल खानु खानु।
म त डुम्मा भयो, म त डुम्मै छ।
सरी, म त भएको छ।
वर्षमा माइत गएको भातै खानु पाएन।
कस्तो भएछ माइजू, मिठो भइरहेछ खाना?
एकदम मिठो बाबु।
यहाँको टेस्ट हल्का छुट्टै हुन्छ क्या।
मलाई आछ भनेर सोधेको थियो, तिमीहरूले भनेन, किन नभने त?
अब यो नपाएको भए हामीले खान्थेन होइन।
Soup soup, this is soup. रमाइलो भयो मामा आज ट्रटमा।
एकदम रमाइलो बाबु।
अब सिक्लेस पनि जानुपर्छ है।
सिक्लिस जाने हो।
ल सिक्लेसमा पनि रमाइलो गर्नुपर्छ।
ल हुन्छ।
ल त गाइस अब चाहिँ हामीहरू चाहिँ यहाँबाट निस्किन लागेको है।
मेरो ससुराली
मेरो ससुराली म घुमाउँछु नि मामा, कता कता घुम्न मन लाग्छ भन्नु। त्यहाँतिर चाहिँ माथि डाँडामा त अलिक गाह्रो पर्छ होला, सिक्लेसपाटतिर हिमाल हेर्नलाई एउटा चाइको डाँडा भन्ने छ, त्यहाँ चाहिँ सम्बै छ बाटो, त्यस्तो उकालो चढ्नु पर्दैन।
भयो बाबु है, thank you.
अनि कोहीबेदीहरू छ, दुईवटा कोहीबेदी छ, म्युजियम छ,
कोही बत्ती हेर्ने रे।
गाउँ छ। दिन पनि शीतलो भयो आजको। लौ त गाइज अब हामीहरू चाहिँ निस्केको यहाँदेखि चाहिँ रमाइलो भयो। म चाहिँ तिनचोटि भयो योचोटिसम्म यता आएको है। ओहो माछा बवाल छ बवाल, ठाउँ एकदमै रमाइलो छ गाइज। आज त घाम नलाएर शीतलो भयो, भिडियो सिडियो गर्नलाई दामी हुन्थ्यो, तर मैले मेरो हिरोइन मसँग लिएर आइनँ क्या है। ल हेर यहाँ what happen guys, पौडी खेल्न जाने हो र? कति ठुलो माछा छ यहाँ, आमा सही हो।
ल झ्याम्मा पौडिहाल्ने एउटा समात्ता
भयो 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 गाइज। ओहो हो, बिहान बिहान जिम। मैले त मेरो ओ ब्रदर, मैले हात यस्तो तर्काउँदा मेरो यो दुखेछ क्या छाती भाइ। आज अलिक बढी भएछ क्या।
एक दिनको त्यही पनि यतिले।
लगाएर
ए तेरिका, आज मेरो 5 किलो हो, 5 किलो।
2-3 किलो उठाएर आएछ। ए 5 किलो उठाएको दाइले एकैचोटि 15 किलो उठाएको।
कहाँ 2-3 किलो यार। ओहो
त्यसपछि 7.5 किलो त उठायो तिमीले।
7.5 पनि, त्यो पनि 7.5 किलो उठाएको गाइज मैले एक कुन्टा हातमा। 7.5 7.5 भनेपछि 15 किलो भयो।
त्यो गर्दा नि कस्तो भएर
छाती दुखेछ मेरो अहिले। त्यतिखेर त उठाएको हो नि त।
बाँ भएन होइन त्यतिखेर अरे कहिले हो त्यतिखेर
यस फर्गेट
कहिले
त्यो कुरा बिर्सिँदै हुन्छ गाइज।
बिर्सिनुहुन्न
त्यो कहिले काहीँ आफ्टर अ लङ टाइम हो नि त, धेरै पछि।
अथवा कति लङ टाइम धेरै हुन्न कति
हुन त हाम्रो ब्रोको नै धेरै पछि नै थियो, तर ब्रो चाहिँ you know pro, his pro, bro you're pro
हो जति थाक्दै गयो उति ठुलो उचाल्नु पर्छ क्या।
हो। अब ब्रदरहरू यहाँ हुने जेलसम्म चाहिँ मेरो ग्रोथ देख्नुहुन्छ उहाँहरूले चाहिँ, त्यसपछि भ्लगमै हेर्नु होला मेरो आर्म्सको साइज।
यस्तो ठाउँमा बसेर यता हेरे भित्तै उता हेरे भित्तै के चाहिँ गर्ने हो, माछै मात्रै खाने हो अनि खाऊ।
माछै मात्रै खाने हो अरे।
अनि यहाँ बस्ने के घर बस्ने त बनाएको नि त्यहाँ उ त्यहाँ क्या उ त्यहाँ त मासतिर पनि घरहरू क्या
ओहो या या या,
त्यहाँ बसेर चाहिँ के गर्ने होला,
बस्न पनि सक्नु हुनुहुन्छ यहाँ। नाइट स्टे गर्नलाई हो क्या गाइज? ओहो नाइट स्टे, टाढा टाढाबाट आउँदै हुनुहुन्छ भने नाइट स्टेको पनि व्यवस्था छ यहाँतिर, तर अलिक डर लाग्छ हौ। ल हेर अब हामी चाहिँ निस्किन लाग्यो हो। यहाँतिर बसहरू पनि आउँछ, अहिले चाहिँ बाटो बनाउँदैछ, तर पनि धेरै मान्छेहरू आइरहेछ त, भोलि झनै थुप्रै आउँछ होला गाइज, किनकि विकेन्ड हो भोलि चाहिँ, विकेन्डका वार विथ कान्छ रक्स। ल ओहो गाडी त धुलै धुलो भएछ नि त, नाम लेख्न पनि मिल्दो रहेछ, बाटो धुलो धुलो छ। कस्तो भयो त हाम्रो ब्रदरलाई आजको कतिको रमाइलो गर्नुभयो?
एउटै एउटै हुँदो रहेछ क्या।
ल अब चल्दिउँ, पानी पनि पर्ला पर्ला जस्तो भएछ।
पानी पर्ला पर्ला जस्तो छ यता हेर्दाखेरि
मामालाई रमाइलो लाग्यो आज?
रमाइलो लाग्यो।
Boss power is 50% now.
Gandaki trout
हजुर
फार्म कास्की
जाडो जाडो भएको।
जाडो जाडो हुँदैछ अहिलेलाई, पानी पर्नु ला होला, तर एकदम राम्रो लाग्यो।
हजुर, खाना कस्तो लाग्यो मामा?
खाना एकदम राम्रो थियो। Trout fish, thank you.
ल हाम्रो मामालाई धेरै धेरै धन्यवाद छ है। यो नयाँ गिटार कुन कुन आएको सोल्टी?
नयाँ गिटार त अब तपाईँले जे हेऱ्यो त्यही नयाँ, लगभग त्यो भित्तामा देखेको र यहाँनिर यसरी बसिरहेको
नयाँ नयाँ आइरहेछ होइन?
सब नयाँ हो। हजुर, अस्ति मात्रै स्टक भएको।
आमा ल गाइस, म चाहिँ यहाँ हर्सको प्रो सिरिज है, एकदम मन परेको गिटार जस्ट ट्राई अप गर्दैछु है, कस्तो छ।
ट्युन गरिदिउँ कि यही ड्रपमै बजाउने? यतिकै ठिक छ।
ड्रपमै ठिक छ, हल्का पछाडि गर्दै हुन्छ। यो पहिलाको भन्दा यसको नेक अलिक राम्रो भएर आइरहेछ कि।
होइन, काठ हो, त्यो पहिलाको प्लास्टिक हो।
ड्युरेबिलिटी चाहिँ कसको ठिक हुन्छ, यसको कि त्यसको? भयो म त खान्न नि चकडाहरू त, जङ्क फुडहरू खासै खान्न कि।
कहाँ यो हो र
मोमो वाला, मोमोको वाला अब
त्यो छ बोल। अब यस्तोवाला पनि आउँछ फेरि क्या, जम्बो गिटार त।
तिम्रो त कस्तो छ है, मेरो त पहिला दाइ हुँदा त डरले गर्थेँ म, पहिला कलेजसम्म पढ्दासम्म अल्छी लाग्थेन क्या। त्यो खै त्यो अरू अरू कामले बिजी भएर कि प्रेसरले हो कि उसै आउँथेन।
म चाहिँ गर्न चाहिँ गर्छु,
तर म बिहा गरिसकेपछि चाहिँ त्यो हुन्न जस्तो लाग्छ है।
लागेर मात्रै भयो
बिहा स्योर हो योपालि,
सोल्टी, लागेर मात्रै भएन नि यार।
योपालि स्योर हो लगभग। होइन, बचाउँछ एउटा छ।
कता कता त्यसको साउन्ड चेन्ज गर्नु
गीतबाट हो कि बन्द? त्यो स्ट्यान्डर्डमै छ है।
होइन होइन, स्ट्यान्डर्डमा छैन, यो लोमा चाहिँ त्यही भएर होला।
ए यो यो बेकार फिलहरू आइरहेको स्केलै मिलेन नि त हाम्रो।
जीबाट मिले जस्तो भयो त।
टाइटानिकको धुन बजाउनु पर्ला जस्तो।
त्यो कमेडीवाला ऊ त्यो गिटार, त्यो गिटार
यो मिल्छ होला। सी बजाउँछ एकचोटि, बल्ल मिल्यो।
बल्ल मिल्यो।
ट्याङ ट्याङ ट्याङ। ए
1 2 3 go.
त छैन नि, out of stock
Out of stock भइसक्यो। त्यो त एकदम कम्फोर्टेबल यार त्यो गिटार बजाउन चाहिँ, मलाई पनि यस्तो मन परेको क्या त्यो गिटार। फाइनली मेरो गिटार चाहिँ बन्यो है गाइस। यहाँ यो जोडेर बजाउन नमिलेर टेन्सन भइरहेको थियो होइन, तर आज चाहिँ बन्यो। So happy.
छ।
यो पनि बनाउन मिल्छ होइन सोल्टी?
मिल्छ सोल्टी, यहीँ होइन मोरिसमा लानु पर्ला।
यहीँ म मिल्छ कि कता मिल्छ, कतातिर छ रहेछ? अब तू नींद में बात बने, मैं रंग शरबतों का तू मीठे घाट का पानी, मैं ना जा चाहूं ना आसमां चाहूं। दहलीज पे मेरी जिंदगी जो लिखे तूने कदम। ओए निन्जा आएछ है बजाइदियो त यार नरुटो।
एकदम बवाल गिटार है।
राम्रै बेच्यो। अहिले त अनि घाम पोखराको चल्दो
सो आउनु होला the musical हाउसमा, बवाल छ यार गिटारहरू कति हो कति।
पहिलो नम्बरमै छ लगभग। अब
खुसी के लाग्यो भन्दाखेरि मेरो गिटार चाहिँ बन्यो होइन, गिटार चाहिँ फाइनली बन्यो। हामी उता बाहिर गएर आएर यहाँ चाहिँ पाएन, अनि बाहिर गएर लिएर आएर हामीले फिक्स गऱ्यौँ गिटार चाहिँ।
जस्तो लाग्छ कि
तर यो डेन्ट चाहिँ कसरी फिक्स गर्ने, यसलाई पनि फिक्स गर्नुपर्छ होइन, त्यसपछि गिटार चट्ट हुन्छ। सो मैले चाहिँ वाउ कस्तो दामी गिटार आँखाको अगाडि बवाल छ त यार। सो मैले चाहिँ यो गिटार अलिक ठुलो भयो अनि हल्का सानो साइजमा के, मिनी साइजमा दिने भनेको है, GS mini जस्तो के। तर यहाँ आउट अफ स्टक रहेछ अहिले, छिट्टै आउँछ अरे, कहिले आउँछ फेरि यो। ओहो लङजुमको आलु, आमामा माइजूले त धेरै कुरा पठाउनु भयो रहेछ त गाइज। ओइ दुईचोटि बाटेर सोह्र साल काटेर हो म त जानी भए निर्माया नौडारा काटेर।
तेरो भाषामा चाहिँ अझ त्यसले लडाइदिन्छ अहिले।
आमामामा त
ए आइज। आमामामा।
लौ त गाइज, कस्तो भएछ बाबा ढेँडो?
मिठो
गुड छ?
गुड।
गुड। आज के भयो त हजुरहरूको लाउरे उसमा?
भोलि कोही ठाउँ हेरेर आयो, माथि छोरो उस गऱ्यो।
भोलि के हो र भोलि?
यो चाहिँ भोलि पछि पार्टी हो क्या बजार मेला भोलि पछि 2 दिन।
पर्सि पनि कस्तो मेला हो त्यस्तो दुई दिन?
कसो भोलि पार्टी हो।
नाचगान हुने मेला हो कि
निजरा गुरुङ र ऊ आउँदैछ।
सङ्गीतकार?
अरे यार दोहोरी गाना क्या चिज गुरुङ,
ए त्यो सङ्गीतकार त हो त, अनि सङ्गीत गाउने मान्छे भएपछि
चिज गुरुङ र निजा गुरुङको दोहोरी भोलि पछि।
के हो त हजुरको पानी त खैरो खैरो देख्छु त म त।
अनि ठेलो पनि छ, ठेलो पनि हाल्नु सक्छ रातको
बाबा ठेलो पनि छ अरे, हजुरले हान्ने हो कि होइन ठेलो?
भोलि पार्टीको। म त पहिला जमाना हानेको अरे, अब त बुढा भयो कहाँ सक्छ र।
भुभु पार्टी भनेपछि त सबै बुढो भइहाल्यो नि, हजुर मात्रै त भएन होला नि।
एज लिमिट राखे त हान्थ्यो नि त, एज लिमिट छैन, भर्खर केटा जितिहाल्छ नि भर्खर पनि पार्टीले।
ए के थाहा जित्न पनि सक्छ नि, ट्राई गर्नु न भोलि।
र त हो भर्खर 40 र 50 55 फेरि फरक पर्छ नि यहाँ उमेरै हुन्छ ल।
के थाहा जित्न पनि सक्छ नि त, हजुर त लेजेन्ड हो नि त, पहिला गाउँमा त जित्थेन र हजुरले। अनि
यो जमाना जितिहाल्छ सक्छ त अब।
के थाहा भनेको नि, ट्राई चाहिँ गर्नु।
अहिले जन्माएको छोराहरू पुरा भयो, अब हामी सक्छ।
होइन हजुरको पानी कस्तो खैरो खैरो देखेछ त भनेको क्या, नारे पा।
यो त नारै पाए।
ठिक छ गाइज। लौ हाम्रो चाहिँ ढेँडो प्रोग्राम छ आजबाट, कोदोको है यो, कोदोको ढेँडो चट्ट पाराले। भाउजूलाई साहिलले चाहिँ ढेँडो कहिले पनि खान्न है, ओहो नेभर। लौ त गाइस अब हामी चाहिँ खाइदिउँ चट्ट पाराले।
सम्झिनेले पठाएको कोदोको मिठो रोसेर खानु।
ओहो लङजुङको पो हो फेरि कोदो। लौ ए नारे पा।
पा पा नारे पा। कोदो त यहीँ फ्र्याक्चर गर्ने, यहीँ हामीले बनाएको कोदो।
ओके let's it. हामी त पैँको, हाम्रो घरमा चाहिँ पैँको चाहिँ बनिरहेको छ गाइज है, किनकि खाने मान्छे धेरै छ। ढेँडो मन पराउने मान्छेहरू दाउरी बज्यूले पनि खान्थ्यो मिलिक मिलिक गर्दै। उता युकेजीलाई खाँचै खाएको छैन होला त्यो ढेँडो, मैले सोध्नै बिर्सेँ सबै। खायो होला तर। वाउ मिठो भएछ। Okay guys, thank you so much for watching this vlog. Hope तपाईँहरूलाई रमाइलो लाग्यो होला है। हामीहरू चाहिँ ट्राउट पनि गयौँ, माछा खायौँ, जिम गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ, ढेँडो खायौँ, मेरो गिटार पनि फाइनली बन्यो है। यो man yo, do like, comment, share and subscribe to my channel Kanchhu Vlog. See you until next time next vlog. Boom.